सबभन्दा पहिला म उहाँ जुन कार्यक्रम ल्याउनु भएको छ उहाँलाई धेरै धेरै आफ्नो तर्फबाट म धन्यवाद दिन चाहन्छु।
तर आज यो कान्छी माया फाउन्डेसनले जुन गरेको छ यो बृहत रूपले गरेको छ। यो गर्दा मलाई एकदम खुसी लागेको छ। यहाँको त्यो औषधि, कपडा र चामल यो ठुलो ठुलो डाक्टरसँग हाम्रो गरिब गाउँलेलाई त्यो बाहिर नगई यहाँ जुन उपचार भइराखेको छ त्यो एकदम अति सराहनीय हो।
कान्छी माया तामाङ जुन फाउन्डेसनबाट हाम्रो यहाँ जुन यो कार्यक्रम गरियो त्यो एक दिनको लागि कार्यक्रम होइन, यो लगभग 2 दिन यसको लागि टाइम दिनु पर्थ्यो।
यहाँ जस्तो विद्यार्थीको निम्ति जुन आज कान्छी माया फाउन्डेसनले झोला अनि विभिन्न स्वास्थ्य सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ, यहाँ खुसी हुनुहुन्छ? हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम नवल किशोर प्रसाद हो।
ए हजुर नै स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीयवासी हो।
हजुर। अनि जस्तै आज यहाँ कान्छी माया फाउन्डेसनले चाहिँ निःशुल्क खाद्यान्न, लत्ता कपडादेखि लिएर अहिले चाहिँ अब स्वास्थ्य शिविरहरू भइरहेको छ, के भन्न चाहनुहुन्छ यहाँ जुन यसरी सामाजिक संस्थाहरूले अगुवाई भएको छ?
हजुर हजुर। होइन, सामाजिक संस्था कान्छी माया तामाङ जुन फाउन्डेसनबाट हाम्रो यहाँ जुन यो कार्यक्रम गरियो त्यो एक दिनको लागि कार्यक्रम होइन, यो लगभग 2 दिन यसको लागि टाइम दिनु पर्थ्यो मेरो सुझाव। किनभने आज स्वास्थ्य शिविर राख्दा अलि सजिलो हुन्थ्यो, मान्छेहरूलाई अलि कम्फर्टेबल हुन्थ्यो। यो खद्यान, लत्ता कपडा, यो ब्याग यिनीहरू अर्को दिनको प्याकेजमा राखिदिया भए धेरै राम्रो हुन्थ्यो यहाँको आम जनताको लागि, मेरो भनाइ त्यो हो।
जस्तै अब विशेष गरी यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरू चाहिँ बसोबास गर्नुहुन्छ, जस्तै आर्थिक स्थिति कमजोर भएको?
आर्थिक जेनरली यहाँको मान्छेहरूको आर्थिक विपन्नता नै हो।
हजुर
अब आर्थिक सबलता त छैन, तर पहिलाको भन्दा त अलिकति सबल भएकै हो।
हजुर।
तर तैपनि हामी त्यति सबल भइसकेका छैनौँ। हुन त पहिलाको भन्दा अहिले धेरै सबल भइसक्यो हो।
जस्तै अब स्थानीय सरकारबाट चाहिँ के कस्तो त्यस्तो गुरुजनहरू
स्थानीय सरकारबाट जुन हाम्रो यहाँ जुन जति प्याकेजहरू नेपाल सरकारले जुन दिन्छ नि, त्यो तपाईँको सफिसियन्ट त हो, तर यहाँको अलिकति अशिक्षाले गर्दाखेरि सही सदुपयोग भइरहेको छैन। सही सदुपयोग भयो भने जुन सरकारको प्याकेज आउँछ, नेपाल सरकारको जुन प्याकेज आउँछ त्यो अलि राम्रो हुन्थ्यो। जसरी तपाईँहरूको पहाडमा अलि सही सदुपयोग हुन्छ, सही नभए नि तपाईँको 75% सदुपयोग हुन्छ। हाम्रो यहाँ तपाईँको 25% नै सदुपयोग हुँदैन।
भनेपछि 75 चाहिँ कहाँ जान्छ?
अब 75% अब त्यही अब हाम्रो यहाँको सरकारी लुटतन्त्रहरूको गोजीमा जान्छ।
जस्तै अब कुरो गर्दै जाँदा यहाँ एउटा यहाँको अलिकति बुद्धिजीवी जस्तो लाग्यो, जस्तै यहाँ जस्तो व्यक्तिहरूले खण्डन गर्न चाहिँ किन?
हजुर हजुर, सक्नु पर्थ्यो, तर अलिकति अब जुन अलिकति राम्रो मानसिकताको मान्छेलाई नि यहाँको मान्छेले लाइक गर्दैन। अब लाइक गर्दैन भनिसकेपछि उनीहरू पावरमा जान सक्दैन। उनीहरूको पावरमा जानको लागि यहाँको मानसिकता नै अलिकति कम भएको मानसिकता हो।
जस्तै अब केही समयपछि अब स्थानीय चुनाव पनि हुँदैछ, कस्तो व्यक्ति चाहिँ जित्यो भने हाम्रो यहाँको अलिकति विकासमा अर्थात् यो अब हाम्रो गरिब चाहिँ अलिकति,
हजुर। अब गरिबताई त हाम्रो मुलुककै गरिबताई हो, त्यसमा त दुमत छैन। त्यसमा नि हाम्रो जुन यो 2 नम्बर प्रदेश यानि तराई प्रदेश छ नि, त्यो अलिकति सबलतामा भएको मान्छेहरू 10% होलान्, तर 90% तपाईँको दुर्बलता भएकै मान्छेहरू छन्। यिनीहरूको सबभन्दा मेन प्रब्लम फोकस तपाईँको अशिक्षाको कमीले हो।
जस्तै अघि हजुरले भन्नुभयो जुन एउटा अगाडि बढेर काम गरौँ भने अब काम गर्न नसकिने अवस्था भन्नुभयो, यदि भोलिको दिनमा तपाईँ अब राजनैतिक कर्मी भएर यदि स्थानीय जनप्रतिनिधि भयो भने तपाईँले यहाँको जुन विकास र यहाँको जुन गतिविधि चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, भने हो, नसकिने अवस्था भयो। हजुर हजुर। अब यहाँको गतिविधिमा अलिकति सुधार, धेरै त सुधार हुन सक्दैन म भयो भने पनि। अब अलिकति तपाईँको अहिले जुन 50-20% के अरे 80% करप्सन छ भने त्यसमा 50%सम्म झार्न सकिन्छ, त्यति गर्न सकिन्छु। त्यहाँभन्दा बढी त अहिले अब तपाईँको 100% यहाँबाट करप्सन लुप्स गर्छु भनेर म सकिँदैन।
जस्तै अब हजुरले अब आउँदो जुन अब स्थानीय चुनाव हुँदैछ त्यहाँ आउनुभएका जनप्रतिनिधिलाई अब यहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व अर्थात् यहीँको स्थानीयको हिसाबले यदि सल्लाह सुझाव दिनु पर्यो भने हजुरले के दिनु?
हजुर हजुर। अब उहाँहरूलाई त अब हुन त योभन्दा अगाडि तपाईँको 2-4 सभा सोसाइटी भएको हो, त्यसमा उहाँहरूलाई म आफ्नो तर्फबाट अलिकति सल्लाह सुझाव मैले दिएकै हो उहाँहरूलाई। अब उहाँहरूले अब त्यसको फलोअप गर्नुहुन्छ कि हुन्न, कि यसो यसो गर्दाखेरि हाम्रो यतातिरको विकासमा अलिकति टेवा पुग्थ्यो भनेर, शिक्षामा टेवा पुग्थ्यो भनेर मैले उहाँहरूलाई अलिकति सल्लाह सुझाव दिएकै हो। तर उहाँहरूले अलिकति अलि फलोअप गर्छु भनेर आश्वासन दिनुभयो हो। अब खै हेर्दै जाउँ, अब यो चुनावपछि उहाँहरूले कतिको फलोअप गर्नुहुन्छ मेरो सुझावलाई। यदि गर्नुहुन्छ भने अलिकति हामी 10% यो जुन स्थितिमा अहिले छौँ त्यो स्थितिभन्दा 10% उक्सिन्छौँ, त्यति हो।
हुन्छ सर, यहाँको सल्लाह सुझाव र यहाँको अमूल्य समय दिनुभयो
धन्यवाद तपाईँलाई पनि।
हजुरको नाम के हो?
सीमा कुमारी पटेल।
कतिमा पढ्नु?
9मा।
रोल नम्बर कति हो?
1।
यहाँहरू जस्तो विद्यार्थीको निम्ति जुन आज कान्छी माया फाउन्डेसनले झोला अनि विभिन्न स्वास्थ्य सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ, यहाँ खुसी हुनुहुन्छ?
ए सर।
अनि तपाईँ जस्तो विद्यार्थीको निम्ति अझ भोलिको दिनमा के गर्दै हुँदै जस्तो लाग्छ?
त्यो योभन्दा अनि राम्रो गर्थ्यो हुन्थ्यो होला।
जस्तै स्थानीय सरकारले यहाँहरू जस्तो विद्यार्थीहरूलाई, विशेष गरी महिला विद्यार्थीहरूको निम्ति के कस्तो कार्ययोजना बनाउनु भएको छ योभन्दा अगाडि?
छैन, हामीहरूलाई के गरेको छैन, भएको छैन।
गरेको छैन, हाम्रो नजरमा भएको छैन।
जस्तै अब केही समयपछि स्थानीय चुनाव पनि आउँदैछ, के गर्यो भने तपाईँहरू जस्तो विद्यार्थीहरूलाई भोलिको दिनमा अगाडि बढेर काम गर्न सकिन्छ?
स्कुललाई राम्रो बनाएर, स्कुलको वातावरण राम्रो बनाएर, स्कुलमा टिचरहरू राम्रो राखेर कोचिङहरू खोलेमा, त्यसो गरेमा हामीहरू विद्यार्थीहरू अझै पनि राम्रो गर्न सक्छौँ सर।
हजुरको शुभ नाम भन्नुहोस् त।
अञ्जली कुमारी यादव।
जस्तै तराईमा अझै पनि के छ भने छोरा मान्छेलाई पढाउने अनि छोरी मान्छेलाई छिट्टै विवाह गरिदिने, के छ तपाईँहरूको यता चाहिँ?
सर त्यसमा छैन।
किन ए सर, किनभने यो बढी छ, किनभने यो गाउँको पुरानो छ, यो गाउँको सोच, मानिसहरूको सोच बदल्नका लागि नै मुखियाहरूलाई पनि राम्ररी गर्नुलाई विकास गर्ने भए पनि राम्रो हुन्छ।
ए सर, यो गाउँमा बढी छ। यो गाउँको सोच अलिक पुरानो छ न, त्यसैले गर्दा यो गाउँमा त्यसो भयो।
जस्तै तपाईँ जस्तो स्टुडेन्टहरू जुन बोल्नमा ट्यालेन्ट हुनुहुन्छ, अहिले पढ्दै हुनुहुन्छ, यहाँहरू जस्तो व्यक्तिहरूले अहिलेसम्म समाजमा के अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्नुभएको छ त?
No sir.
No sir.
यदि संसार बदल्नु छ भने सुरुवात आफूबाट गर्नुपर्छ भन्छ नि त।
ए सर,
त्यसो भोलिको दिनमा के गर्यो भने चाहिँ हाम्रो समाज अलि राम्रो हुन्छ?
ए सर, के राम्रो समाजको राम्रो काम गर्छ,
सर समाजको लागि राम्रो काम गर्नुपर्छ, समाजको लागि।
कस्तो चाहिँ काम गर्नु पर्यो?
राम्रो मुखियालाई भोट दिएर राम्रो विकास गर्नुपर्छ, राम्रो जुन जुन विकास गर्छ जसलाई भोट दिने र भोट त्यसलाई त्यस मुखियालाई जिताएर र गाउँमा विकास गर्न लगाउनु पर्छ।
ए सर, राम्रो भन्छ, राम्रो भोट दिनुहुन्छ सर। हाम्रो यहाँको होइन, हाम्रो यहाँको मुख्यमन्त्रीले के भोटको बेलामा नमस्ते नमस्ते भएर गाउँघरमा घुम्छ, पैसा दिएर भोट किन्छ, पैसा लिएर भोट किन्ने मान्छे त पैसाको कारणले केही पनि गर्न सक्दैन देशको लागि। त्यो हो।
अझ भोलिको दिनमा यहाँहरूको भविष्य र यहाँहरूको पढाइको निम्ति सफलताको कामना।
Thank you sir.
Thank you sir.
धन्यवाद। हजुरको शुभ नाम भन्नुहोस्।
मेरो गङ्गाराम राय,
हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ।
स्थानीय तहकै धनगढ गसरिया गाउँपालिका वार्ड नम्बर 5 मा घर पर्छ।
हजुर चाहिँ विशेष गरी यहाँ के गर्नुहुन्छ
हामी खेती किसानी गर्छौँ, जनताको सेवामा लागेको छु, जनतालाई राजनीति गर्ने हो।
भनेपछि राजनीतिक कर्मी। अब यहाँ राजनीतिक कर्मीको हिसाबले नाताले यहाँको टोलवासीहरू हजुरदेखि सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छ के छ, हामीहरू अब जसले पावर पाउँछ, पावर पाउनेले त विकास गर्दैन, नगर्नेले पावर पाउँदैन। यहाँ त्यो त्यही हो। नत्र त
यहाँलाई एउटा भन्छु, यदि यहाँ स्थानीय सरकारको प्रमुख भयो भने तपाईँले के गर्नुहुन्छ यहाँ?
हामी प्रमुख भए गाउँमा पहिला रोडको व्यवस्था गर्छौँ, शिक्षाको व्यवस्था गर्छौँ, सिँचाइको व्यवस्था गर्छौँ, खेत खेतमा तपाईँको
यस्तो कुरा त स्थानीयहरूले वर्षौँदेखि सुन्न आइरहेको छ, तर कुरा एउटा गराइ अर्को छ नि त।
त्यही त भइराखेको छैन। अब गर्नेले मौका पाइराखेको छैन, के गर्ने?
जस्तै अब म यहाँलाई के भन्छु भने आज यहाँ कान्छी माया फाउन्डेसनले चाहिँ निःशुल्क रूपमा खाद्यान्न अनि चामलहरू बाँड्दै हुनुहुन्छ। जुन यहाँले चाहिँ अहिलेसम्म यस्तो राजनीतिक दलको हिसाबले मैले कुरो गर्नुपर्दा यहाँले यस्तो कार्यक्रम के गर्नुभएको छ अहिलेसम्म यहाँ?
यस्तो कार्यक्रम कतिचोटि भएको छ त यो, तर यस्तो बृहत रूपले अब यो औषधि वितरण, गरिबलाई चामल वितरण यस्तो प्रकारले भएको छैन। तर अब समय समयमा हामी पनि कहीँबाट एनजिओबाट ल्याएर वितरण गरेको छु। तर आज यो कान्छी माया फाउन्डेसनले जुन गरेको छ, यो बृहत रूपले गरेको छ। यो गर्दा मलाई एकदम खुसी लागेको छ। यहाँको त्यो औषधि, कपडा र चामल यो ठुलो ठुलो डाक्टरसँग हाम्रो गरिब गाउँलेलाई त्यो बाहिर नगई यहाँ जुन उपचार भइराखेको छ त्यो एकदम अति सराहनीय हो।
जस्तै अब राजनीतिक कर्मी भन्ने बित्तिकै जनताको प्रिय हुन्छ, जनतासँग नजिकबाट जुन जनताको गतिविधि र जनताको हावभाव नजिकबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले बुझेको अनुसार, मैले देखेको अनुसार एकदम निम्न वर्गका व्यक्तिहरू बसोबास गरेको देख्यो। जुन यहाँले यदि भोलिको दिनमा यस्ता फाउन्डेसनहरू सङ्घ संस्थाबाट आशा गर्नु पर्यो भने के आशा गर्नुहुन्छ तपाईँले, जुन कि स्थानीय व्यक्तिलाई राम्रो होस्?
अब हामी हाम्रो गाउँले पनि सुन्नु भएको छ, सुनिरहनु भएको छ। हामी समय समयमा कहीँ न कहीँबाट केही न केही ल्याएर गाउँमा दिन्छु, बाँड्छु। पहिले पनि बाँटेको छु, यो बिचमा पनि बाँटेको छु। तर अब के छ, अब जित्ने अधिकारीहरूले अब बजेटैबाट चामल ल्याएर त्यो वितरण गरेर अलि वितरण गर्यो, अरू बेचेर खायो, यस्तो पनि यहाँ भएको छ।
तर यो त
चामल सडाएर फालेको छ, खोलामा फालेको छ।
त्यो त आरोप र प्रत्यारोप भन्दा भोलि त
सबैले त्यस्तो त गर्दैन, त्यस्तो त नसोच्नु न, सबैले त्यस्तो गर्दैन। अब जुन ल्याएको गरिबलाई दिने सामान त गरिबलाई दिनुपर्छ। अब त्यो ल्याएर बेचिदिने केही गरिदिने त त्यो त राम्रो भएन, त्यस्तो त गर्दैन हो।
ल अब यहाँ चाहिँ अब यहाँले के भनिदिनुहोस् भने जुन यहाँको स्थानीय व्यक्तिहरू विशेष गरी सबैभन्दा कमजोर पक्ष चाहिँ के हो, जुन कि भोलिको दिनमा तपाईँको एक शब्दद्वारा विभिन्न सङ्घ संस्थाहरूले तपाईँको समाजलाई र तपाईँको गाउँठाउँलाई सहयोग होस्,
अब त्यस्तोमा त गरिबलाई त सहयोग हुनै पर्यो, जहाँ जतिबाट सहयोग गर्नै पर्यो।
विशेष गरी के सहयोग गर्दा चाहिँ राम्रो हुन्छ?
विशेष गरिकन त्यो गरिबलाई शिक्षाको व्यवस्था गर्नु पर्यो, औषधिको व्यवस्था गर्नु पर्यो। अब यहाँ के छ, धेरै जस्तो गरिबलाई साना साना झोपडा छन्, उसको घर बनाउने व्यवस्था गर्नु पर्यो। कुनै सङ्घ संस्थाबाट ल्याएर त्यो गरिबहरूको घर बनाउने व्यवस्था गर्नु पर्यो, आवत जावतको व्यवस्था गर्नु पर्यो। यो गरिबहरू।
अब अन्तिममा कान्छी माया फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ?
यो कान्छी माया फाउन्डेसनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यस्तो कार्यक्रम ल्याउनु भएको छ, यो गरिबलाई सहयोग गर्नुभएको छ, चामलले, औषधिले, कपडाले। यस्तो समय समयमा यस्तो कार्यक्रम ल्याएर फेरि जनतालाई खुसी पार्ने एउटा सेवा दिने कार्यक्रम गरिरहोस् भनेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तो कार्यक्रम ल्याएर यहाँ दिनुहुनेछ उहाँले, म यो आशा पनि गर्दछु।
हस्, हजुरको अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद छ।
ल धन्यवाद।
धन्यवाद।
मेरो नाम रुकेश कुमार शाह हो। म एसिसिए गरिरहेको छु, लास्ट इयर छ। मेरो घर बसवरिया गाउँपालिका छ।
हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
म स्थानीयवासी हो।
हजुर के गर्नुहुन्छ वास्तवमा यहाँ?
म स्टुडेन्ट छु, म पढिरहेको छु, एसिसिए गरिरहेको छु।
जस्तै अब यहाँ स्टुडेन्टको हिसाबले यहाँ चाहिँ यहाँहरूको यो बस्तीमा विशेष गरी अब आर्थिक स्थिति कमजोर भएको र एकदम यहाँ देखिँदा पनि एकदम गरिब परिवार अथवा गरिब मानिसहरू बसोबास गरेको जस्तो लाग्यो। जस्तै यहाँ चाहिँ आज कान्छी माया फाउन्डेसनले चाहिँ यहाँलाई चामल केही लत्ता कपडाहरूको जुन वितरण गर्ने भनेर आउनुभएको छ, यहाँ खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। यहाँ गरिब मान्छेहरूलाई अनि कोरोनाले प्रभावित गरेको छ। अनि 2 सालदेखि धेरै मानिस गरिब भएको छ। अनि त्यसको छोराछोरी पढ्न स्कुलमा जान्छ, अनि त्यसको जिउको गर्नुको लागि धेरै गाह्रो भइरहेको छ। अनि त्यहाँको कपी लिड किन्नुपर्छ। सरकारी भए पनि मान्छेलाई धेरै अभाव हुन्छ पैसाको, अनि धेरै चिजको अभाव।
जस्तै अब हजुर चाहिँ एउटा स्टुडेन्टको नाताले यहाँ चाहिँ विशेष गरी वास्तवमा तराईमा चाहिँ छोरालाई चाहिँ धेरै पढाउने अनि छोरीलाई चाहिँ अब अलिकति नपढाउने त्यस्तो प्रथा छन्, कस्तो छ तपाईँहरूको यहाँ?
होइन, हाम्रो यहाँ 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले छोरी बचाऊ र छोरी पढाऊ पनि ल्याएको छ, त्यस्तो पनि यहाँ नौलो ल्याएको छ। अनि यहाँ समान रूपले व्यवहार भयो। अहिले छोराभन्दा बढी छोरी पढिरहेको छ, स्कुल गइरहेको छ। अनि छोरा अहिले खाडी मुलुकमा 60 डिग्रीको तापक्रममा गइरहेको छ। अहिले 12 पास पनि गरे पनि त्यो विदेश गइरहेको छ। अनि छोरीले अहिले ब्याचलर गरिरहेको छ। अनि
जस्तै अब यहाँले भन्नुभयो अब यहाँको स्थानीयहरू चाहिँ अब पढ्ने केटाहरू चाहिँ हुन्छ नि बाहिर चाहिँ विदेश गइरहेको छ भन्नुभयो। जुन यहाँको स्थानीय सरकारले चाहिँ पढेका युवाहरूलाई चाहिँ के रोजगार दियो भने त त्यो युवाहरू यहाँ बस्छ होला नि त।
त्यो बस यहाँ फ्याक्ट्री आउनु पर्थ्यो, अनि धेरै चिज इन्भेस्ट ल्याउनु पर्थ्यो भने सानो सानो तालिम भएर जस्तैमा यहाँको विद्यार्थीलाई लोकसेवा कोचिङ गरियो भने यहाँ पनि तयार हुन्छ। काठमाडौँ मान्छे जान्छ, धेरै खर्च हुन्छ, त्यो पनि त्यहाँबाट सरकारी पनि नोकरीबाट आत्मनिर्भर बन्न पाउँछ। या आफ्नो कृषिमा पनि सरकार यहाँ लगानी गरी स्थानीय तहले त राम्रो विकास गर्नु गर्छ। हाम्रो पन्जाब जस्तो हाम्रो यहाँ उब्जनी हुन्छ, माटो जस्तै छ, तर हाम्रो यहाँ सिँचाइ छैन, बिजुली बत्ती छैन खेत खेतमा, त्यस्तो पनि सरकारले व्यवस्था गर्नुपर्छ। अनि मात्र यो स्थानीय तह उन्नति भएपछि जिल्ला हुन्छ, जिल्लापछि अञ्चल उन्नति हुन्छ, तब प्रदेश हुन्छ, तब देश उन्नति हुन्छ।
जस्तै अब यहाँ आज कान्छी माया फाउन्डेसनले जुन खाद्यान्न वितरण मात्र नभएर अब यहाँ चाहिँ आज बृहत रूपमा निःशुल्क स्वास्थ्य शिविर पनि गर्न लागिरहेको छ। अब यहाँले भिड देख्न सक्नुहुन्छ। यो पहिलोचोटि हो या पहिला पनि भएको थियो?
यो पहिले पनि आएको छ, तर त्यस्तो अवस्थामा आएको थिएन। अहिले धेरै छ। मान्छेहरूलाई क्यान्सर पनि भइरहेको छ, डायबिटिजको छन्। डायबिटिज अहिले जुन रूपमा संसारमा वृद्धि भइरहेको छ, संसारमा अहिले 3 अरब मान्छे डायबिटिजबाट प्रभावित छ। अहिले जुन डायबिटिजबाट प्रभावित छ, मान्छे जान्छ मलङ्गवा भरतबाट चेक गराउनुहुन्छ, अनि पेट्रोल अहिले जुन रूपमा रफ्तार बढिरहेको छ त्यसको 1000मा खर्च हुन्छ। अहिले हाम्रो गाउँपालिकामा एमबिबिएस लेभलको डाक्टर र भिडियो एक्सरा अनि अनेक चिजको मसिन भयो भने हाम्रो गाउँको मान्छे अरू वीरगञ्ज यताबाट जान पाउँदैन। तर यहाँ डाक्टरको पनि व्यवस्था छैन एमबिबिएस लेभलको। यो एउटा 8 र 10 महिना परेको मान्छेले त्यसलाई थाहा छैन के गर्न पाइन्छ, अनि टेस्टिङ मसिन पनि छैन, अनि एउटै ब्लडबाट धेरै टेस्टिङ गर्नुपर्छ। त्यो सरकारले धेरै बजेट दिएको छ केन्द्र सरकारले, तर स्थानीय सरकारले लुट मचाएको छ।
जस्तै अब यहाँ चाहिँ एउटा स्टुडेन्ट पनि हो अनि स्थानीय व्यक्ति पनि हुनुहुन्छ। यदि यहाँले यहाँको गरिबलाई अर्थात् यहाँको स्थानीयहरूलाई एउटा प्रभावकारी राम्रो कार्यक्रम ल्याउनु पर्यो भने यहाँले स्थानीय सरकारलाई सल्लाह सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
हामीसँग स्थानीय तहले माग्यो भने हामी धेरै सुझाव दिन्छौँ त्यसलाई, यस्तो छ, यस्तो विकास गर्नुपर्छ, पहिला हस्पिटललाई लग्नुपर्छ। अनि धेरै बिमारी भएपछि हार्टको अपरेसन गर्नुको लागि मान्छे त्यहाँ प्राइभेटमा जान्छ, अनि 10-10 लाख रुपियाँ हुन्छ, तै पनि मान्छे बाँच्दैन। त्यो पनि माथिबाट आशा गर्छ बाँच्छ कि बाँच्दैन, म यति पुँजी खर्च गर्छु तर हुन्छ। हाम्रो पनि हाम्रो तराईतिर श्राद्धमा यस्तो यस्तो खर्च हुन्छ, 2 लाख 4 लाख तिर्न पनि गइहाल्छ। त्यो कारणले यस्तो हुनुपर्थ्यो कि हरेक चिजको व्यवस्था हुनुपर्छ। हामीलाई स्थानीय तहले माग्यौँ भने हामीले धेरै सुझाव दिन पाउँछौँ। हामी स्टुडेन्टको नाताले हामी विकास सम्बन्धी धेरै सुझाव दिन्छौँ स्थानीय तहलाई, यस्तो गर्नु, यस्तो जानुहोस्। बजेट सरकारले पनि धेरै गएर अहिले पनि सरकारले भनिरहेको छ कि जे बजेट पनि वृद्धि हुन्छ र गाउँपालिकाको अहिले पनि भनिरहेको छ सरकारले। म त यसबाट धेरै
अब केही समयपछि अब स्थानीय चुनाव पनि आउँदैछ, यहाँले चाहनुभएको स्थानीय सरकार चाहिँ कस्तो हो थोरै भनिदिनुहोस् न।
यहाँ स्थानीय तह राम्रो हुनुपर्छ, विकास प्रेमी हुनुहुन्छ, त्यसमा 5वटा इन्भेस्टमेन्ट हुनुपर्छ। पहिला हेल्थ, अनि एजुकेसन, अनि रोड ट्रान्सपोर्ट, अनि एउटा बिजुली बत्तीमा इलेक्ट्रिसिटीमा हुनुपर्छ, अनि एग्रिकल्चरमा पनि लगानी हुनुपर्छ, अनि बल्ल यहाँको विकास हुन्छ। त्यो बिउ पनि व्यवस्था गर्नुपर्छ स्थानीय तहलाई। सरकारले जति संविधानले पावर दिएको छ यसलाई त्यो अनुसार उपलब्ध भइरहेको छैन यहाँ।
ल आज यहाँ देख्न सक्नुहुन्छ, आज एकदम बृहत रूपमा एउटा कान्छी माया फाउन्डेसनले खाद्यान्न वितरण मात्र नभएर निःशुल्क रूपमा स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
कान्छी फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। त्यसले धेरै कार्यक्रम ल्याएको छ। अहिले कपडा लत्ता, स्टुडेन्टदेखि चावल यताउता गरिब मान्छेलाई, जुन मान्छे कोरोनाबाट प्रभावित भएको त्यस्तो मान्छेलाई ल्याएको छ कार्यक्रम। म धेरै अत्यन्तै सुखी छु। हाम्रो बसवरिया गाउँपालिका पनि धेरै अत्यन्तै सुख खुसी छ, अनि म यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै अब अन्तिममा अब भोलिको दिनमा तपाईँलाई कान्छी माया फाउन्डेसनद्वारा केही आशा राख्नु पर्यो भने के राख्नुहुन्छ?
मलाई यो हाम्रो जुन विदेशी फाउन्डेसन एनजिओ जुन चलिरहेको एनजिओ र आइएनजिओ, त्यसबाट हामी पनि हाम्रो गाउँमा, हाम्रो बसवरिया गाउँपालिकामा यस्तो यस्तो सालमा 5वटा 6वटा हाउस हामीले पनि राम्रो मान्छु। अनि त्यसबाट पनि धेरै मान्छे अनि बुझ्न पाइन्छ, अनि सुधार अनि आउँछ, त्यस्तो पनि आउन पाउँछ।
हस्, हजुरको अमूल्य समय हामीलाई दिनुभएकोमा हजुर धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
शिवचन्द्र सिंह।
हजुर यहीँको स्थानीय हुनुहुन्छ?
शिवचन्द्र सिंह स्थानीय।
यहीँको स्थानीय। यहाँ हजुर पहिल्यैदेखि हो यहाँ बसोबास गर्नु पहिल्यैदेखि?
पहिलेदेखि नै गरेको। म त 25 सालमा म्याट्रिक पास गरेको।
25 साल। जस्तै अब यहाँ चाहिँ अब एउटा एजुकेटेड व्यक्ति पनि हुँदो रहेछ, अलिकति अब यहाँ पहिल्यैदेखिको बासिन्दा पनि हुनुहुन्छ होला। तपाईँहरू यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरू चाहिँ बसोबास गर्नु,
आर्थिक स्थिति कमजोर नभएको मान्छे र भएको मान्छे
आर्थिक स्थिति कमजोर भएको?
भएको।
जस्तै अब यहाँको मान्छेहरूले पेसा चाहिँ के गर्नुहुन्छ खास गरी?
खेती गृहस्थी पहिले गर्थ्यो, अहिले केही गृहस्थी गर्छ, केही नोकरी गरिरहेको छ।
अनि जस्तै यहाँको मान्छेहरूलाई खाना लाउन पुग्छ त?
पुग्छ पुग्छ पुग्छ।
खाना लाउन पुग्छ भनेपछि के चाहिँ कुरामा कमजोर छ त यहाँको मान्छेहरूमा?
अहिले शिक्षाको कमी छ, अहिले कमी छ।
ए शिक्षाको कमी। जस्तै अब आज चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यहाँ विद्यार्थीहरूदेखि लिएर बुढाबुढीसम्म पनि यो कान्छी माया फाउन्डेसनले वितरण गर्न लागेको राहत लिन आउनुभएको छ। हजुर पनि राहत लिन आउनुभएको हो? हजुर पनि राहत लिन आउनुभएको हो?
म लिन इलाज गराउनुको लागि, इलाज गराउनुको लागि,
ए स्वास्थ्य परीक्षणको लागि आउनु।
स्वास्थ्य परीक्षणको लागि।
के भएको हजुरलाई?
कमजोरी भइसकेको छ, धेरै कमजोरी भइसकेको छ।
कमजोर। कति वर्ष हुनुभयो हजुरको उमेर?
72 वर्ष।
72 वर्ष। जस्तै अब यहाँको मान्छेहरूलाई चाहिँ के भइदिए राम्रो हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
त्यस्तो शिक्षण माने रोगी सोगी चाहिँ रोगी छैन, त्यसलाई हेरिदिनुको, केटाकेटीलाई पढ्नको लागि के कमी छ त्यो हेर्नको लागि हेरेको
जस्तै अब यहाँ एजुकेटेड मान्छेहरू पनि त होला नि त,
छ। अलिक कम छ, कम छ।
अहिले कम छ। जस्तै अब भोलिको दिनमा जस्तै अब अलिकति पढाइ लेखेका मान्छेहरूलाई अझ विकास गर्नको निम्ति, वृद्धि गर्नको निम्ति अब हजुर चाहिँ यहीँको स्थानीय पनि हुनुहुन्छ, अलिकति एजुकेटेड व्यक्ति पनि हुनुहुन्छ। जस्तै अब स्थानीय चुनाव नजिक छ, कस्तो व्यक्ति चाहिँ जित्यो भने जस्तै यहाँहरूको गाउँ बस्तीमा राम्रो भोलि फाइदा हुन्छ, विकास हुन्छ हजुरको विचारमा?
मतलब शिक्षा चाहियो, इमान्दार व्यक्ति चाहियो, त्यहीको खर्च भइरहेको छ।
जस्तै आज अब यहाँ के अरे बृहत रूपमा स्वास्थ्य शिविर अनि खाद्यान्न वितरण गर्दैछ यो कान्छी माया तामाङ फाउन्डेसनले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यसले चाहिँ आगे बढो, अगाडि बढो, त्यही को आगे बढ्छ मतलब त्यही रहेको छ।
हस् धन्यवाद सर। हस् धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम भिखम राय यादव, बसवरिया गाउँपालिका 5, धनगढा।
जस्तै आज यहाँ पुरै एकदम स्थानीयहरू यो धेरैजना यहाँ लाइनमा देखिन्छ। यो वास्तवमा आज चाहिँ कान्छी माया फाउन्डेसनले यहाँहरूलाई चाहिँ केही राहत होस् भनेर जुन केही सहयोगहरू वितरण गर्न लाग्नुभएको छ, यहाँको प्रतिक्रिया दिनुहोस् न। यहाँको स्थानीयहरू के कस्तो हुनुहुन्छ, अर्थात् कस्तो मान्छेहरू यहाँ बसोबास गर्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
सबभन्दा पहिला म उहाँ जुन कार्यक्रम ल्याउनु भएको छ उहाँलाई धेरै धेरै आफ्नो तर्फबाट म धन्यवाद दिन चाहन्छु। अनि भन्न के चाहन्छु भने यो गाउँमा जुन हामीहरू सुनेको छु कि अति गरिबहरूको लागि यो सहयोगको लागि जुन आउनुभएछ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो कार्यक्रम समय समयमा हाम्रो यो गरिब दलित जनजाति पिछडा वर्गको लागि जुन कार्यक्रम आएको छ, उहाँहरूको सेवा जुन पुर्याउनु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो यस्तो कार्यक्रम पुनः सम्भव होस् हुन सक्छ भने अरू साथीहरूले ल्याए हुन्छ राम्रो। सबभन्दा हाम्रो यहाँको स्थानीय एउटा गरिब वर्गको हाम्रो साथी जुन के नाम छ उहाँको, म त नाम बिर्सिसकेको छु, जुन MBBS doctor साहब हुनुहुन्छ अशोक कुमारजी, उहाँलाई म यो सहयोगमा सबभन्दा ठुलो भूमिका गर्नुभएछ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर उहाँलाई फेरि आग्रह गर्न चाहन्छु कि यस्तो कार्यक्रम समय समयमा सम्भव जुन बेला हुन्छ त्यस्तो ल्याएर जनताको गरिब दलित जनजातिहरूलाई सेवा पुर्याउनमा हामीलाई धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रम पटक पटक गाउँपालिकाबाट पनि भइरहेको हुन्छ। हाम्रो साथी विदेशी साथीहरूले ल्याएकोमा हामी धेरै खुसी छौँ।
यहाँ चाहिँ वास्तवमा कस्तो व्यक्तिहरू चाहिँ बसोबास गर्नुहुन्छ तपाईँहरूको यहाँ, थोरै भनिदिनुहोस् न।
हाम्रो यहाँ समाजमा धेरै सबै जात जाति वर्गको व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँ
जस्तै भन्न खोजेको चाहिँ जस्तै आर्थिक स्थिति कमजोर भएको, अर्थात् कोही अब जनजातिहरू होला, कोही निमुखा वर्गहरू होला होइन, विशेष गरी सबैभन्दा बहुल्यता भएको चाहिँ जस्तै आर्थिक स्थिति कमजोर भएको हुन्छ कि मध्यम,
कमजोर भएको धेरै यो टोल टोलमा हाम्रो जनजातिमा पनि छ, दलितमा पनि छ, धेरै कमजोर व्यक्तिहरू हुन्छ।
जस्तै अहिले यहाँ र मलाई हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ। जस्तै भोलिको दिनमा तपाईँहरूको यहाँ कस्तो कार्यक्रम ल्याउँदा चाहिँ जुन गरिब अर्थात् यहाँको स्थानीयहरूलाई चाहिँ प्रभावकारी हुन्छ?
अब यो सहयोगको भावनाले यहाँ त अब गरिबहरूलाई बढी चाहिँ ग्राह्यता दिनु पर्यो। हामीले यति भन्दैछु कि यो सबभन्दा गरिब पिछडेको वर्गलाई धेरै सहयोग पुर्याउनमा हामीलाई खुसी लाग्छ।
जस्तै अब यहाँ चाहिँ स्थानीयको हिसाबले अब यहाँले कुनै व्यक्तिलाई आफ्नो गाउँमा यस्तो कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्ने केही छ हजुरको?
पहिला पनि आएको थियो अनि अरू पनि ल्याए राम्रो हुन्छ।
हस्, हजुरको अमूल्य समय हामीलाई दिनुभएर आफ्नो यहाँको स्थानीयको गतिविधि हामीलाई जानकारी दिनुभएकोमा हजुरलाई धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद। सेवा पुर्याउनमा म आफ्नो तर्फबाट, यो बसवरिया गाउँपालिकाको तर्फबाट हामी यहाँको उपाध्यक्षको प्रतिनिधि भएको कारणले म उहाँको तर्फबाट पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you Maya Kanchi Foundation. Maya Foundation.